यहाँ तपाईले देख्न सक्नुहुन्छ नेपाली महिला फुटबल टिमका कप्तान साम्बा, यसै गरी यहाँनिर प्रीति राई। गुड मर्निङ दर्शक नमस्कार भन्न चाहन्छु। आज भने साउन महिनाको 5 गते रहेको छ र चाहिँ आज भनेको धरान उपमहानगरपालिका वडा नम्बर 4 स्थित बहुत चर्चामा रहेको यो वडा नम्बर 4 मा निर्माणाधीन अवस्थामा रहेको ढुङ्गेकला पार्कमा यति बेला आएका छौँ र आज चाहिँ विशेष गरी यहाँनिर श्रमदान भइरहेको छ कि यो तपाईँले देख्न सक्नुहुन्छ यो भुइँको ढलानहरू आज गर्नुपर्ने अवस्था छ। आज यति बेला बिहानै श्रमदाताहरू पनि आउँदै गरेको अवस्था छ। विशेष गरी यो ढुङ्गेकला पार्क भनेको चाहिँ यो ढुङ्गै ढुङ्गामा कुदेर विभिन्न राष्ट्रिय विभूतिहरूका अथवा ख्यातिप्राप्त कलाकारहरूदेखि ख्यातिप्राप्त अथवा विशिष्ट व्यक्तित्वहरूको यहाँनिर मूर्तिहरू कुदेर राखिएको छ। त्यो हरेक कलाकारहरूले विभिन्न ठाउँबाट आएर कलाकारहरूले आफ्नो कलाहरू प्रस्तुत गर्नुभएको छ। त्यो कलाहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर यो भुइँ ढलान गरेर यो एरियामा चाहिँ हाम्रा भिजिटरहरू आएर यहाँ घुमी घुमी हेर्नेछन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपाली महिला फुटबल टिमका कप्तान साम्बा, यसै गरी यहाँनिर प्रीति राई यसरी देखाइएको छ र फुटबलको एउटा प्रतिमा राखिएको छ। यो कसले बनाउनु भएको भनेर हेर्नका लागि यहाँ देख्न सकिन्छ। शङ्कर बराइलीले ज्यूले यो कुद्नु भएको रहेछ। यसरी अत्यन्तै राम्रो हाम्रो नेपालको नक्साहरूदेखि लिएर नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरूलाई यहाँ समावेश गरिएको छ। डाक्टर सन्दुक रुइत आँखाको विशेषज्ञ अथवा संसारभरि चर्चामा रहेको आँखाको एकदमै विशिष्ट डाक्टर सन्दुक रुइतको आँखा हामीले यहाँ तल देखिरहेका छौँ र आँखाका लागि चाहिँ उहाँलाई डाक्टरलाई त्यसै पनि भगवान गर्नु भन्ने गरिन्छ। यहाँ आँखाको सेपभित्र डाक्टर सन्दुक रुइतले कुनै एउटा पेसेन्टको आँखा चेकअप गरिरहेको देख्न सकिन्छ। यी विभिन्न ठाउँबाट धेरै धेरै कलाकारहरू आफ्नो कलाहरू यहाँ प्रस्तुत गरेको छ, प्रस्तुत गर्नुभएको छ र यो कलाकारिता साँच्चै नै यहाँनिर उजागर भएको छ र भोलि सयौँ हजारौँ चाहिँ भिजिटरहरूले आएर यहाँ भिजिट गर्दाखेरि यहाँको महत्त्व र विशिष्ट व्यक्तित्वहरूको महत्त्व र उहाँहरूले दिनुभएको योगदानको कदर गर्न सकिने र पहिचान हुन सक्नेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुलमान घिसिङ एउटा के अरे बत्ती उज्यालोको एउटा संवाहक भनेर बुझिन्छ कुलमान घिसिङ यसरी राखिएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न विभिन्न आकृतिहरू विभिन्न चाहिँ यहाँ कलाहरू प्रस्तुत गरिएको छ र यो साँच्चै नै नियर फ्युचरमा यो ठाउँमा चाहिँ एउटा घुम्न आउनेहरूको भिड उति नै लाग्नेछ भन्ने कुरामा दुई मत छैन। यहाँदेखि परसम्म धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अत्यन्त असल मान्छे वडा नम्बर 4 का वर्तमान वडा अध्यक्ष ज्यूको नेतृत्वमा यो भइरहेको छ र श्रमदाताहरू आउने क्रम जारी रहेको छ। यहाँनिर यो वडा नम्बर 4 भएको हुनाले यहाँ 4 को सेप दिएको छ। यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ यो किसिमको चाहिँ यहाँनिर यो 4 निर्माण भएको छ। अब चाहिँ हाम्रो काम सुरु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। श्रमदाताहरू आउने क्रम जारी छ। हाम्रो पल्लो छेउबाट काम सुरु भएको छ। नमस्कार है, नमस्कार। आज बिहानैदेखि 4 नम्बरमा हाम्रो काम भइरहेको छ है, धमाधम यसरी।
यो माहौल देखेर झन् ऊर्जा फुटेको छ। सम्पूर्णले चाहिँ आइराख्नु भएको छ। यहीँका स्थानीयहरूलाई यति धेरै चाहना छन्, आज स्थानीय थुप्रै मात्र भएको छ।
चाहिँ श्रममा यसो काम गरौँ भन्दा नआउने व्यक्तिहरू पनि आज यो श्रममा आज चिसो पानी होइन श्रम ल्याएर अनि श्रम गरिरहनु भएको छ।
यसरी चाहिँ ढलाइको काम भइरहेको छ। यो जुन जुन यसरी एरिया ढलाइ हुन्छ होइन, यो ढलाइ हुने एरियामा चाहिँ टक्क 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 हिँड्ने हो क्या, हिँडेर चाहिँ गर्ने हो। यसरी हुँदैछ है। ल, हाम्रो रोजन सर हुनुहुन्छ। ट्याक ट्याक ट्याक, यहाँ चाहिँ टक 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 हिँडेर यता जाने यता जाने उता जाने उता जाने, यसरी एकदमै। ल, यति बेला चाहिँ हाम्रो सबै कामहरू सकिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र बिहानदेखिको यति बेलासम्ममा बल्ल मात्रै काम सकियो। नमस्कार। ल, यो चाहिँ हाम्रो तपाईँहरूले देख्दै हुनुहुन्थ्यो, यो सबै ढलाइ गर्ने कामहरू सकिएको छ। परदेखि यसरी यो नक्सै नक्सा भनेर विभिन्न ठाउँमा हाँगा गएको छ। यी विभिन्न ठाउँमा यसरी हाँगा, एकदमै यो दुबईको पाम जुमैरा जस्तो भएको छ, समुद्र पुरेर बनाएको जस्तो यताबाट तपाईँले देख्न सक्नुहुन्छ। अब यसको साइड साइडमा गार्डनिङहरू भइसके पछाडि अझै कति धेरै राम्रो हुन्छ होला भन्ने अहिले अनुमान मात्र गर्न सकिन्छ, तर अत्यन्तै सुन्दर बनेको छ। तपाईँहरू पनि धरान उपमहानगरपालिका वडा नम्बर 4 को वडा कार्यालय नजिक अथवा पहिले पहिले चाहिँ खद्रीधारा भनेर चिनिने यहीँ पारी हो, त्यहाँ भने यहाँ काठे पुल भनेर पनि एउटा फेमस थियो। हुन त अहिले काठको पुल छैन, तै पनि काठे पुल भनेर चाहिँ चिनिन्छ। यो चाहिँ ठ्याक्कै धरान उपमहानगरपालिका वडा नम्बर 15 र 4 को खोला, यो जुन चाहिँ सेउती खोला छ, त्यसकै साइडमा पर्दछ। यसरी यसरी। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much for watching. Okay Dharan, bye bye. हामी बिदा हुन्छौँ, नमस्कार।